8 वर्ष भयो शेरचन्द ओलीको विरोध गरेको, शेरचन्द ओली एकैचोटि फ्याट्टै भालिँदाखेरि मभन्दा खुसी हुने चाहिँ को भेटिन्छ त्यसरी?
त्यो उमेरका उनीहरू त
घोप्टो पारेर लात्ताले किन नहाने भने त्यो त गाला मात्रै किन हाने?
यो देशमा त्यत्रो राजनीतिक परिवर्तनमा होमिए भने
हो हो है हो, त्यसले गरेको
अनि कसले गरे त भन्नु त?
सब फच्यो। हिजो गरे अन्डरग्राउन्डको पैसा देख्ने बित्तिकै जम्मै फच्यो।
अनि पैसा चाहिँ कसरी ल्याउने
तपाईँले राजनीति गरे कि त्यसले व्यवसाय गरेर छ।
नेताहरू?
त्यो कुकुर अझै त जिउँदै छैन, त्यस थुक्क त्यस्ता कुकुरको नसोध्नुहोस् क्वेसन क्या। म मेरो मुख सुध्रियो, म यी कुकुरहरूलाई गाली गर्नु पर्ने भएन, म आफ्नो मुख कस्तो राम्रो भयो भनेर खुसी भएर हर्ष बनाइका साथ हिँडेको छु। ती कुकुरको क्वेसन किन सोध्या तपाईँले शेरचन्द ओलीको? त्यो जनतालाई मारेर थुक के अरे गधा कुकुर, यो शब्द पुग्छ? त्यो भिडियो हेरेर त्यसलाई भन्दा पुग्छ?
घरमा त्यत्रो पैसा भएर
घोप्टो पारेर लाताले किन नहाने हाम्रा केटाहरूले त्यसलाई? त्यो एउटा छौडा छ नि राणालाई स्त्रीलिङ्गमा भन्नुहोस् त, त्यो छौडालाई त्यति कुटेर पुग्छ? अनि ती कुकुरहरूलाई अब म मुख छोड्न छोडिदिन्छु बाबा, मैले अटोमेटिकली मेरो मुख शुद्ध भयो, मेरो मुखको इज्जत 270%ले माइनस छ, 300%ले गिरावट आयो भनेर मैले तपाईँहरूसँग प्रस्ताव राखेँ। अब 138 पुर्याउने हैसियत आजको पार्लियामेन्टमा यो संविधानको र त्यो सदनको गणना गरेर हेर्दा शेरचन्द ओलीदेखि बेगर अरू कुन चाहिँ मान्छेमा छ ल भन्नुहोस् मलाई? छ?
छैन, संसदीय दलका नेताहरू नै उनीहरू हुन्।
हुन्। व्हिप जारी गरे पछाडि जारी जान्छ, भोट हाल्नुपर्छ होइन? प्रचण्डकोलाई मुख छोडेर, प्रचण्डलाई मुख छोडेका भएर चुनाव जितेर आयो ज्ञानेन्द्र शाहीले। जितेर आउनु पाएको छैन, प्रचण्डलाई भोट हाल्नै पर्यो उसको हातले हाल्थ्यो, पार्टीले व्हिप जारी गर्यो।
किनकि उसको पार्टीले व्हिप जारी गर्यो।
हो हो देखा हो तपाईँले।
बुधराज सर,
हामी सबै जेन्जीले यो व्यवस्था पल्टायो भन्छौँ, यो सोह्रै आना गलत।
कसले त त्यसो भए जेन्जीले यत्रो आन्दोलन गरे तपाईँले होइन भन्नुहुन्छ?
हेर्नुहोस्, पर्खनुहोस्, सोह्रै आना गलत। किन गलत भने अहिले जेन्जीलाई यो अपराध जुन पछाडि घटेको सर्वनाश छ नि, त्यो सर्वनाश आफूले लिँदा, आफ्नो नाममा लिँदा त्यो त अपराध हो। भोलि समयले त यसलाई गलत भन्छ। त्यो भने पछाडि त्यो सबै आफूले भोग्न नपर्ने भएपछि यो जेन्जीलाई थुपार्दिन निम्ति यो आन्दोलन जेन्जीले गरेको र जेन्जीले जितेको भन्नमा यो भाष्य सिर्जना गरियो र सबैले जेन्जीले पल्टाए भन्छन्। यथार्थमा तपाईँको सत्य कुरो के हो भने जेन्जी भन्ने समूहले सोसो पोलिटिक्स अर्थात् सामाजिक राजनैतिक पनि सरोकार राखेर आफ्नो भविष्यको कुरो राखेर सामाजिक सञ्जालमाथि आफ्नो अधिकार आफूले होइन उपभोग गरिरहेको जुन चिज जसको दोष छैन उसको बन्द गर्ने किन? त्यो जेन्जीले नेतालाई गाली गरेका थिएन। जेन्जीले सुन राजनीति पनि किन राजनीति त बुझिहाल्छ, पोलिटिकल साइन्स पढ्ने केटाहरू छन् होइन, 28 वर्षमा भनेको डक्टर भएर जिम्मेवारी लिएर हिँड्छ होइन।
जेन्जीले राजनीति पनि बुझ्दैन थियो, उसले व्यथिति देखेको थियो, विसङ्गति देखेको थियो।
हामीले वा 25 वर्षमा छोरो पढाउने बोर्डिङ खोज्दै हिँडिसकेका थियौँ। यस्ता कुरा नगरौँ जेन्जी। 28 वर्षको जेन्जीलाई तपाईँले चान्चुन नमान्नुहोस् होइन। तपाईँको पनि छोरोले तपाईँको जुत्ता लाएर हिँड्यो भने ठिक हो, छोरो भन्न पाइँदैन, साथी भन्नुपर्छ। 28 वर्षकोलाई तपाईँ 22 वर्षकोलाई 18 वर्षकोलाई गीत सुन्नु भएन केटाकेटीमा।
तपाईँ आफू चाहिँ यो परिवर्तनबाट कति खुसी हुनुहुन्छ?
यहाँ सुन्नुहोस्, म जति खुसी को हुन्छ अर्को? जसले 10 8 वर्ष भयो शेरचन्द ओलीको विरोध गरेको, शेरचन्द ओली एकैचोटि फ्याट्टै भालिँदाखेरि मभन्दा खुसी हुने चाहिँ को भेटिन्छ तपाईँले?
नेताहरू त्यसरी त्यो उमेरका बुढा नेताहरूलाई त्यसरी दुमदुम कुटेको देखेर
केही पनि हुँदैन, मन होइन।
त्यो त अपराध होइन भने।
जस्तो कि एउटा फिटफिटिएर मर्न लागेको व्यक्तिलाई होइन चिच्याएर एकदम पीडा भएका बेला ल न प्रभु यसको सास लगिदिनुहोस् न, साह्रै दुःख भयो, रातभरि कराएको छ, कति पीडा भएको, सास गइदिनु सुख पाउँथ्यो भन्नुपर्छ क्या। अनि हो त्यही अवस्था हो शेरूलाई पुगो त कुटाइ
त्यसरी कुट्ने त भने उनीहरू त
त्यसरी घोप्टो पारेर लात्ताले किन नहाने भने त्यो त गाला मात्रै किन हाने?
यो देशमा त्यत्रो राजनीतिक परिवर्तनमा होमिए भने
हो हो है हो, त्यसले गरेको
अनि कसले गरे त भन्नु त?
सब फच्यो। हिजो गरे अन्डरग्राउन्डको पैसा देख्ने बित्तिकै जम्मै फच्यो।
अनि पैसा चाहिँ कसरी ल्याउने?
तपाईँले राजनीति गरे कि त्यसले व्यवसाय गरेर छ।
पैसा पनि कसरी घरमा राख्दो रहेछ नेताहरू?
त्यो कुकुर अझै त जिउँदै छैन, त्यस थुक्क त्यस्ता कुकुरको नसोध्नुहोस् क्वेसन क्या। म मेरो मुख सुध्रियो, म यी कुकुरहरूलाई गाली गर्नु पर्ने भएन, म आफ्नो मुख कस्तो राम्रो भयो भनेर खुसी भएर हर्ष बनाइका साथ हिँडेको छु। ती कुकुरको क्वेसन किन सोध्या तपाईँले शेरचन्द्र ओलीको?
तिनको नाम पनि नलिने त्यसो भए।
त्यस्ता कुकुर थुक्क थुक्क त्यस्ता कुकुरहरू। तपाईँको देशको जनता खाडीमा छ, उपचार नपाएर मृगौला फेल भयो, हजुर दान दिनुहोस् भनेर प्रत्येक टोलमा मान्छे उहाँको रगत गएको, आर्थिक हैसियत कमजोर भएर यहाँहरूको दयाले त्यो बालकको 13 वर्षको बच्चाको ब्लड क्यान्सरको उपचारको लागि पैसा नदिएको र उहाँको भएको साह्रै सम्पत्ति पनि सिद्धिएको।
पैसा उठाएर हिँड्नु परेको छ।
त्यसकारण दुखी मानव के अरे यो दानवीर महानुभावहरूले जति सकेको सहयोग गरिदिनु होला भनेर ब्यानर बोकेर हिँड्या तपाईँले देख्नु भएको छ देशमा?
दान बाबु गरिब जनताको त्यो चाल छ, नेताहरूको घरभरि पैसाको चाङ।
छ, देख्नु भएको छ होइन तपाईँको? अनि त्यसपछि गएर चामल लिएर गएर त्यो टुरा बच्चाहरूलाई तपाईँहरू जस्ता युट्युबरहरूले लिएर गएर चामल पैसा दसैँमा नि खर्च। अहिले त कतिजना बुढी आमाहरूको जिम्मेवारी ल्याएछन्। अहिले दसैँमा युट्युब बन्द गरिदियो उसले, आफूलाई कमाउन मात्रै होइन, जस्तो हाम्रो भूषाल भाइ, हाम्रो नेउपाने भाइ, भाग्य नेउपानेहरू, यिनीहरूले तपाईँलाई थाहा छ कस्ता बुढाबुढीहरूलाई परिवारलाई हेर्न नसक्ने मान्छेहरूलाई धोक्रा लिएर गएर देखाएको छ।
तर जो राज्य सत्तामा बसेको छ
त्यो जनतालाई मारेर थुक के अरे गधा कुकुर, यो शब्द पुग्छ? त्यो भिडियो हेरेर त्यसलाई भन्दा पुग्छ?
घरमा त्यत्रो पैसा भएको
घोप्टो पारेर लातले किन नहाने हाम्रा केटाहरूले त्यसलाई? त्यो एउटा छौडा छ नि राणालाई स्त्रीलिङ्गमा भन्नुहोस् त, त्यो छौडालाई त्यति कुटेर पुग्छ? अनि ती कुकुरहरूलाई अब म मुख छोड्न छोडिदिन्छु बाबा। मैले अटोमेटिकली मेरो मुख शुद्ध भयो, मेरो मुखको इज्जत 270%ले माइनस छ, 300%ले गिरावट आयो भनेर मैले तपाईँहरूसँग प्रस्ताव राखेँ होइन।
होइन, जेनजीहरूले आन्दोलन गरे, त्यो घटना पनि भयो।
अब सुन्नुहोस्, म तपाईँलाई भन्दैछु यो विचार मैले यो मैले सुन्नुहोस् सुन्नु सुन्नु मलाई यो तपाईँलाई यति भयो होइन।
त्यसपछि राजनीतिक दलहरूले चाहिँ यो आपराधिक क्रिया हो, छोपी छोपी कारवाही गर्नुपर्छ यी जेनजीका केटाहरूलाई भनिरहेका छन्।
अब मलाई भन्नुहोस् के छ भने मैले त्यो डडेलधुरामा जन्मिएको 81 वर्षको बुढो मभन्दा कम्तीमा 29 वर्ष 7 महिना 21 दिन जेठो छ। त्यो बुढोलाई मैले भने होइन क्या, मेरो देशको कार्यकारी भएर मेरो भविष्यको जिम्मा लिएको खाते कुकुर सेरे गधालाई भने मैले क्या,
कसलाई चाहिँ व्यक्तिगत रूपमा होइन, पदको दुरुपयोग गरे भएर रिस उठेको यहाँलाई।
भकारीको पैसा देखेर भने हो क्या। नत्र मलाई देशको जिम्मेवारी लिए होइन 5 पटकसँग। मैले देशको जिम्मेवारी कति लिन्छु? मलाई सम्मानजनक शब्द बोल्न नआएर भने हो मैले। अब मलाई अब अर्को पटकदेखि शेरचन्द्र ओली भन्ने यी कुकुर गधा भाते खातेहरूको क्वेसन नसोधिनुहोस्, मेरो मुख सुध्रिन्छ, म पवित्र छु, यो सोह्र श्राद्धमै बोल्नु परेन, कस्ता दिन आए मेरा।
यो पुस्ताको तपाईँ चाहिँ यस्तो रिसाउनु भएको छ।
म खुसी व्यवस्था गएर भन्दा पनि मेरो मुख सुध्रिने भयो भनेर खुसी भए मान्छे हो क्या म।
ल ठिक छ, तपाईँको मुख सुध्रियोस् भन्ने कामना पनि गरौँ। अहिले अन्तरिम सरकार बनेको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा, जो नेपालको पहिलो प्रधान न्यायाधीश हुनुभएको थियो, उहाँ नै नेपालको पहिलो प्रधानमन्त्री पनि बनेर दुईवटा रेकर्ड ब्रेक गर्नुभएको छ। सुशीला कार्कीको अध्यक्षतामा मन्त्री परिषद बनिसके पछाडि यो संवैधानिक भएन, संविधान अनुसार भएन, संसदभन्दा बाहिरको व्यक्तिलाई नेपाल देशको प्रधानमन्त्री बनाउनु संवैधानिक होइन भनेर प्रसङ्ग उठिरहेको छ र एकजनाले अदालतमा मुद्दा हालिहाल्यो भने उनी पनि बहिर्गमन हुनुपर्ने स्थिति हुन्छ भन्ने आवाज उठिरहेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
यो संविधानलाई जीवित राखेकोमा म सुशीला श्रीमानसँग सन्तुष्ट छैन।
ए
हेर्नुहोस्, यो सम्झौता गरेर सुशीला श्रीमानले राज्य लिनु पर्थ्यो। अब तैपनि आज मेरो देशको कार्यकारी प्रमुख सुशीला श्रीमान हो। सुशीला श्रीमानले भोलिदेखि संविधान मिच्नु म आग्रह गर्छु। पहिलो
संविधान मिचेर चाहिँ के बनाउने?
सुशीला श्रीमानले मिच्या हो, सुशीला श्रीमानले त जित्या हो, मिचेको त त्यो रिगल ढकालले हो। सुशीला श्रीमानले त जितेको हो आन्दोलनबाट, मिचेको रामचन्द्र ढकालले हो।
राष्ट्रपतिले के गर्नु पर्थ्यो?
धारा 61 को पहिला सम्झौता गर्नु पर्थ्यो
के सम्झौता?
आन्दोलनकारी र सरकारका राष्ट्र प्रमुखको बिचमा 5 बुँदे, 7 बुँदे, 10 बुँदे सम्झौता हुनुपर्थ्यो। आन्दोलनतर्फकोबाट सम्झौता गर्दा प्रतिनिधि के संविधानका प्रतिनिधि सभादेखि हो यो जुन संसदीय फाँट छ नि, तिनैवटा सरकार भङ्ग गर्न पर्ने एक नम्बर। दोस्रो नम्बर अनि आन्दोलनकारीका तर्फबाट कार्यकारी प्रमुख नियुक्ति गर्नुपर्ने दुई। बुँदा नम्बर 3 त्यो सरकार केयरटेकर हुने, त्यो सरकारले 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने र निर्वाचन पद्धतिमा आवश्यक परे विधानलाई अन्तरिम विधान बनाएर निर्वाचनमा जाने अधिकार सहित लिनु पर्थ्यो। सम्झौता गरेर अनि त्यस पछाडि द्विपक्षीय सम्झौता गरिसके पछाडि न रिगल ढकालको पद जान्थ्यो न हाम्रो सुशीला श्रीमान।
तपाईँले रिगल ढकाल भनेर कसलाई भन्नुभएको?
रिगल ढकाल भनेको चिन्छन्, जसलाई उसले राजी के छुटकारा दियो अपराधीलाई, त्यस पछाडि उसले रामचन्द्र पौडेल भन्ने नामको इज्जत राखेन, त्यसकारण म उसलाई रिगल ढकाल भन्छु।
ए, संविधान दिवसको दिन रिगल ढकाल नाम गरेको एकजना व्यक्तिलाई आममाफी दिएको भएर
हो, निकालेको कारणले गर्दा मैले त्यतिकै नाम राखेको छैन, उनीहरूको कर्मको नाम दिए हो मैले। जसरी पिएचडी गर्नेलाई डाक्टर भन्छु म,
तपाईँले यो संविधान नै फाल्नु पर्थ्यो भनेर भन्नुभयो।
फाल्नु पर्थ्यो। पक्नुहोस्
एकपटक बुझ्दा सर, म यहाँलाई भन्छु, यो संविधान 2072 सालको जुन संविधान छ, यो संविधान साना दुःखले बनेको होइन।
एक्ट
त्यति बेला कोही जातिवादी कुरा गर्दै थिए, कोही धर्मका कुरा गर्दै थिए, कोही सम्प्रदायका कुरा गर्दै थिए, विदेशी हस्तक्षेप त्यत्रो व्यापक थियो। संविधान घोषणा गर्ने दिन पनि तत्कालीन राष्ट्रपतिलाई आज संविधान घोषणा नगर भनेर विदेशी दबाब थियो।
यो सुन्नुहोस् तपाईँले मलाई म एक्ट
त्यत्रो चोटले बनेको संविधान तपाईँले फालिदिनु पर्थ्यो भन्नुहुन्छ, अब साना चोटले संविधान बन्छ भन्ने
अहिले झटेर फालिदिनुपर्छ। त्यो काम न काजको खास्टो, त्यो वैधानिक सामन्तवादको दस्तावेज संविधानै भन्दैन मैले यो।
के हो?
त्यसमाथि अहिले त ढलिसक्यो मरिसक्यो, यसको त सद्गति गर्ने हो, 3 गते त गर्दै हुन्छ, सद्गति 3 गते गर्दै हुन्छ होइन। पर्सीलाई किन भन्नुहोस्, म भन्छु तपाईँलाई, संविधान तपाईँले यत्रो दुःखले आर्ज्या भने,
सानो चोटले बन्यो हो त अनि दुई दुई पटक संविधान सभाको निर्वाचन गर्नु परेको थियो।
चोटले भने त्यो त घिच्नका निम्ति चोट देखाएको हो। संविधान त मैले हिजै भनिदिएको छु, 7 दिने हो, यो 7 दिने हो।
भनेको 7 दिनपछि यो संविधान पनि खारेज हुन्छ भन्ने।
तपाईँलाई होइन भने चाहिए अर्कोले लेखेर दिउँला भने के
ए, तपाईँ 7 दिनभित्र लेखिदिनुहुन्छ
कसले लेख्दैन? यहाँ 5 जना मान्छे त अहिलेका वरिष्ठ वकिलहरूलाई राखेर घरभित्र राखेर खानपिनको व्यवस्था गरिदिने। तैँले आउँदो शुक्रबार नेपाल अधिराज्यको संविधान 2082 लेखेर आइज भनौँ भने नि सबै राखिदिनु न। योभन्दा उत्कृष्ट लेखेर ल्याउँछन्, योभन्दा उत्कृष्ट।
अनि जनताको आवाज जनताले माग्ने
सुन्नुहोस्, अब कस्तो कुरो जनतालाई चाहिँ यहाँ जति कुरो लेखिदिए पछाडि के बाँकी रह्यो? ल म तपाईँलाई अहिले भन्छु, यो संविधानलाई मैले गाली गरेको कारण के भने, एक यिनीहरूले गलत गरिसके, दुई तपाईँको र मेरो मत परेन।
प्लिज।
यो संविधान गलत किन भयो भने तपाईँको र मेरो प्रतिनिधि गयो, जो प्रतिनिधि तपाईँले र मैले पठायौँ त्यसको पनि प्रतिनिधिले वेब जारी गर्यो, अनि त्यो पनि विदेशीको इसारामा उनीहरूको ड्राफ्टलाई यिनले सारेर तपाईँले र मैले पठाएको प्रतिनिधिलाई ताली पड्काउन लगाएर अनि हामीले भनेको कुरो खुलेआम आउट गरिदिएर लेखिएको संविधान हो।
र उनीहरूले संविधान निर्माताका यहाँलाई याद छ, नागरिकमा सुझाव सङ्कलन गर्न जाने भनेर प्रत्येक प्रतिनिधिहरू टोल टोलमा सुझाव सङ्कलनका लागि गए।
हेर्नुहोस्, जम्मै मलाई थाहा छ। मलाई टिकटक बनाउने आन्सर नदिनुहोस्, म तपाईँलाई भन्छु, म जहाँ गइहाल्छु।
देशभरका अधिकांश नागरिकहरूले सुझाव सङ्कलन पनि सुझाव पनि दिए, त्यो सुझाव चाहिँ कार्यान्वयन भएन भनेर भन्नुभयो।
हजुरले यो म तपाईँलाई यो सबै आइहाल्थ्यो, हजुरले बिचमा रोकिदिनु भयो।
प्लिज।
जनताले सुझावहरू सङ्कलन भए, सुझावका ठेलीहरूको फाइलै खुलेनन्, भनेको पोकोको पोकै बाँधेर राखियो होइन।
बाँधेर राखे
कम्तीमा ती जुन हामीलाई डाटाका आन्सर थिए त्यो आन्सरको एसएलसीको कापी जाँचे गरेर क को होइन कमन आन्सरहरू मात्रै राखेर लेखिदिएको भएर त्यसबाट A plus A B plus B भनेर मात्रै राखिदिएर ए प्लस आउने अथवा बी प्लस आउने सी प्लससम्मको बुँदालाई मात्रै स्वीकारेर लेखिदिएको थियो भने पनि जनताको संविधान हुन्थ्यो। हेर्नुहोस् है। अनि अब म तपाईँलाई के भन्छु भने भए नि नभए नि जेसुकै भए नि देशलाई एउटा कानुनको होइन मूल दस्तावेज चाहिन्छ छ हो।
आवश्यक छ।
राखिन्छ जम्मैतिर, नभए नि चल्छ त होइन। लिखित संविधान नभएको देश कुन हो भनेर लोकसेवा आयोगमा क्वेसन सोधिन्छ। सोद्धाखेरि आन्सर ट्याक्कै मिल्ने गरी लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन?
पाइन्छ,
भनेदेखि चाहिन्छ नि भन्ने कुरो होइन रहेछ भन्ने कुरो मान्नुहोस् तपाईँले।
तर अनुशासनमा बाँध्नका लागि केही न केही चाहियो।
हो, एउटा परेन अनुशासन केले बाँध्ने भने संविधानले बाँधिन्छ। अहिले सिंहदरबार जलाउन संविधानले दिए अधिकारले हो कि संविधानको अधिकारलाई टेकेर बाले? संविधानको व्याख्या गर्ने सर्वोच्चमा सल्लाह किन लगाएको? व्याख्यातालाई लगाएको छ। हो, कानुन बनाउने विधायकहरू बस्ने कुर्सी किन बाले? पार्लियामेन्ट पनि जलाइदिएछ।
संविधानको विरुद्ध
तपाईँले संविधानमा लेखाएको छ त ए हो।
नीतिभन्दा नियत सही हुनुपर्दो रहेछ।
अब सुन्नुहोस्, मैले के भनेको भने जनताको संविधान बनाउने हो भने तिमीहरू जस्ता फटाहरू, तिमीहरू जस्ता विदेशी दलालहरू, तिमीहरू जस्ता पदलुप्तहरू, तिमीहरू जस्ता घुसखोरहरू, तिमीहरू जस्ता घुसखोरहरूले ताली पड्काएर बनाएको संविधान, तिमीहरूलाई घुस खानका निम्ति लेखिएको दस्तावेज तपाईँले मैले संविधान भनेर मान्न पर्ने? यो संविधानले सेरालाई कारवाही गर्यो? अहिले पनि आजको डेटमा पनि म सोचे, तपाईँले नियुक्तिको बारेमा कुरा गर्नुभएछ होइन? नेपाल अधिराज्यको संविधान धारा 61 को उपधारा 4 बमोजिम आज सुशीला म्याडमको नियुक्ति भनिएको छ। यो उपधारा 4 बमोजिम भने के थाहा छ? मलाई मेरो श्रीमतीको पेटीकोट जाडो भयो भनेर ल्याइदिया हो, मैले त्यही लगाएको हो। योभन्दा बढ्ता बोल्नु हुँदैन,
उपधारा 3मा नटकिकन फेरि 4मा फड्को मार्न मिल्दैन भन्ने छ। सङ्क्रमणकालको अवस्थाले यसो गरे होला।
पाएन। यहाँ सुन्नुहोस्, त्यो होइन, संविधानको रक्षार्थ भनिएको छ। संविधानको रक्षार्थ भन्ने शब्द त्यहाँ भइसके पछाडि धारा 76 कहाँनिर पर्छ? स्वस्थानी किताबमा, स्वस्थानी किताबमा हुन्छ धारा 76
संविधानमै हुन्छ
हो हो।
पक्कै।
अनि 76 को रक्षा गर्नु पर्दैन? अनि धारा 76 मा शेरचन्द्र ओली फटाचोरहरूदेखि बेगर अरू कसैलाई पनि यो संविधान बमोजिम नियुक्त गर्न पाइने छैन भनेर नेपाल अधिराज्यको संविधान धारा 76 को मा लेखेको छ कि छैन?
ल छोडिदिउँ, अब यो संविधानको कुरा पनि छोडिदिउँ।
यहाँ सुन्नुहोस्, ल भन्नुहोस्।
अब कृपया मैले यहाँलाई रोकेँ बुद्धराज सर, अब चाहिँ के हुन्छ, यहाँले भने जस्तै त एकदमै खुसी पनि हुनुहुन्छ, अब नागरिक साँच्चीकै खुसी हुने अवस्था बन्छ कि बन्दैन?
अब सुन्नुहोस्, अब यो मेरो अहिलेको गाली गरेको जम्मै पाटो सिद्धियो। अब सुन्नुहोस्, पहिलो कुरो म सम्पूर्ण जनताहरूलाई बधाई दिन्छु, सबैलाई एउटा आशको आशाले बाँच्न दिन्छु। म चारवटा कुरा गर्छु तपाईँहरूसँग, तथ्यमा आधारित रहेर तपाईँहरूका नजरले देखेका कुराहरूलाई भनेर।
कृपया
त्यसले गर्दाखेरि हामी अब अहिले अस्ति हिजो सुशीला म्याडम नियुक्ति भए पछाडि we are in 2045, हामी 2045मा पुग्यौँ। अबको 4 वर्षभित्र काम गर्दै लिएर जाने भनेदेखि हामी अब 2050मा, 1930मा हामी 2055मा पुग्छौँ। हामीले 25 वर्षको फड्को मार्यौँ, हामी 50 साल पुगिसक्यौँ। आज 49 सालको मसान्त हिजो हो,
मानिलिउँ भन्ने कुरा।
हेर्नुहोस् है, हिजो बेलुकाबाट 50 सालको सङ्क्रान्ति सुरु भयो। हाम्रो जीवन 50 वर्षले नेपालीहरूको अगाडि बढ्यो।
ए मान्छेहरू पछाडि धकेलियो यत्रो विध्वंसले भनिरहेका छन् तपाईँ।
त्यो कसले भनेको छ त्यो छोडिदिनुहोस्, त्यो म पत्याउँदैन पत्याउँदैन, के आधारले भनौँ म जान्दा पनि जान्दिनँ। म 25 वर्ष कसरी अगाडि बढो भन्छु भने म तपाईँलाई चारवटा दिन्छु। नेपालका हरेक परिवर्तनले नेपाली जनतालाई केही न केही उपलब्धि दिएको छ, मान्नुहुन्छ त?
पक्कै
राणा हट्दाखेरि नेपालीहरू स्वतन्त्र भएर थप केही अधिकारहरू पाए जनताले, उपलब्धि भएको हो कि होइन?
पाए पाए हो,
पञ्चायती व्यवस्था पछाडिको 10 वर्ष बहुदलीय व्यवस्था गए पछाडि प्रजातन्त्र पछाडिको पञ्चायत आयो। पञ्चायतले 30 वर्ष बस्दाखेरि यो देशलाई केही दिएन, उपलब्धि भएन।
दियो पक्कै, केही त पक्कै भयो।
अहिले पनि त्यही पञ्चायतका
जगमा टेकेर
त्यही जगमा टेकेर हामी बाँचेका छौँ। चाहे नेपाललाई जङ्गबहादुरले सीमा राख्यो, त्यो दिन आठो चाहिन्थ्यो, आठो लाएको त जङ्गबहादुरले हो नि त सीमा जोगाएको। तपाईँलाई अरू कसैको पिल्लर देख्नु भएको छ? तपाईँले जङ्गे पिल्लर कहाँ छन्? यो देशमा जङ्गे पिल्लर छ क्या? जङ्गे पिल्लर छ क्या?
जङ्गेले गाडेका पिल्लरहरू
हो भने सीमा कसले जोगाएको हो? जङ्गबहादुर।
राणाहरूले
कमाएको पृथ्वीनारायण शाहले, सीमाको सीमाङ्कन गरेर आँटो लाएर सीमा जोगाएको जङ्गबहादुरले हो। राणा गइसके पछाडि पनि उपलब्धि भएको छ। पञ्चायतले निकुञ्ज, अब काठमाडौँको रङ्गशाला, टुँडीखेल जम्मै हेर्नु न तपाईँ,
नामै उनीहरूको नाममा छ।
रत्न पार्क, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, डोल क्षेत्र काठमाडौँभित्र, हरियाली क्षेत्र अनि विश्वविद्यालय, त्यस पछाडि गएर बागमतीको काठमाडौँका नदीहरूको 40 मिटर दायाँबायाँ बस्न नपाउने, डुब्छ, मर्छ, जनतालाई त्यहाँ घर बनाउनु दिनु हुँदैन।
विश्वविद्यालयहरू
कसले विचार गरे? यिनले पो 20 मिटर घटाएर जग्गा बेचेर खानलाई 20 मिटरमा झारे त। हिजोको प्रावधान त 40 थियो, त्यसलाई नहटाइदिया भए 40 मिटर दायाँ बायाँको जग्गा कहीँ बिक्थ्यो?
आज डुबान हुँदैन थियो, बस्तीमा पस्दैन थियो नदी।
हुन्थ्यो होइन? अर्को मान्छेले किन्दैन थियो नि। खेती गरेर खानेले त्यो पूर्जा नभएको जग्गा खेती खाँदाखेरि उसलाई त उत्पादन पनि खाइरहेको थियो, 40 मिटरसम्मको जग्गा जान्थ्यो। आज डुबानमा कोही पर्दैन थियो, विकास भएर अलिक परसम्म घरहरू बन्थ्यो होला नि।
पक्कै।
तैपनि अब अर्को यो कुराहरू पञ्चायतले दियो। पञ्चायती व्यवस्था गइसके पछाडि जुन इकोनोमिक लिबरलाइजेसन भन्ने कुरा बहुदलीय व्यवस्था आउने बित्तिकै त्यो सुरुवात भयो नेपाली काङ्ग्रेस सुरु भएपछि। र नेकपा एमालेको मनमोहनको सरकार भन्दाखेरि जनतालाई पनि राज्यको दायित्व रहन्छ भनेर 900का कार्यक्रम मध्येको वृद्ध भत्ताहरू भनेर पहिला जनतालाई ज्येष्ठ नागरिकको सम्मानको कुराहरू, अर्थात् जनतालाई कसले राम्रो गर्ने त्यसले जनताको मन जित्ने भन्ने कुराको सुरुवात भएको थियो नि त।
सामाजिक सुरक्षा आयो।
त्यो परिवर्तन हो, त्यो त अहिलेसम्म खेर गएको छैन नि त, छ। अनि विद्यालयहरू खुल्ने, वित्तीय संस्थाहरू खुल्ने, वित्तीय संस्थाहरूको पहुँचको कारणले गर्दा नै मान्छेहरूकै ठुल्ठुला घरहरू बन्न सकेका हुन्। अनि ऋण लिएर भने पनि गाडी चल्न सक्ने, कमाएको पैसाले पनि भविष्यमा कमाउने पैसाले नै अहिले उपभोग गर्न सक्ने क्षमता त वित्तीय संस्थाको लिबरलाइजेसनको हाम्रो उपलब्धि हो नि त, जनताले पाएको हो नि त, हो पर्थ्यो भने होइन।
पक्कै पक्कै। हिजो व्यक्तिका घरमा ऋण माग्न जानु पर्थ्यो, सजिलोसँग धितो राखेर ऋण पाइने अवस्था भयो।
अनि तपाईँले हामी चढ्ने गाडीहरू यताउति हेर्दाखेरि हिजोका दिन हामी काठका फले भएका कुर्सीमा मेचमा बसेर हामीले यात्रा गर्नु पर्थ्यो, हो। सिट त पाइयो तर काठमा बसिन्थ्यो, तर हामीले काठको सिटमा बसेर विराटनगरबाट काठमाडौँ आइपुग्दाखेरि त्यतिखेर कस्तो दुख्थ्यो होला, के हुन्थ्यो होला मान्छे, कति थाक्थ्यो होला,
सडकको दुरावस्था त्यो थियो,
हो, दुरावस्था कस्तो थियो भनेदेखि हामी अहिले त्यस्तै परे सुतेर पनि यात्रा गर्ने त्यो व्यवस्था त्यो नेपाल सरकारले दिया होइन नि त, निजी क्षेत्रले दिया हो नि त त्यो।
यात्रा गर्न सक्ने।
भने पछाडि त्यो एउटा सेक्टर पनि हाम्रो प्राप्त उपलब्धिको रूपमा लिनुपर्छ होइन। अध्ययनदेखि लिएर गएर गर्ने सबै कुराहरू त्यतिखेर सरकारसँग मात्रै हेभी इक्विपमेन्ट हुन्थ्यो, अहिले व्यक्तिहरूसँग कम्पनीहरूसँग हेभी इक्विपमेन्ट हुन्छ। यी उपलब्धिहरू आएको हो, यसलाई पनि मान्नुपर्छ हो।
पक्कै।
गणतन्त्र आइसके पछाडि गणतन्त्र भनेर फेरि परिवर्तन भयो, हामीले त्यो पनि भोग्यौँ। त्यो गणतन्त्रले पनि हामीलाई उपलब्धि दिएको छ। विभिन्न जात जातिका मान्छेहरू, उत्पीडित वर्गमा रहेका मान्छेहरू, पिछडा वर्गमा रहेका मान्छेहरू, यिनीहरूलाई भलै हाम्रा फटाहरूले त बेचेर खाए, तर संविधानमा त र जनताले बुझ्दाखेरि समान हक हाम्रो देश सबैको हाम्रो हो भन्ने त संविधानमा त लेखियो नि, लेखियो, पाइयो नि त्यो हो, प्राप्त उपलब्धि हो।
पक्कै। त्यो प्राप्त उपलब्धि हो।
यसलाई फर्काउनु त सकिन्न नि। अब जस्तो 7 दिन टिकटक फर्काउँछु भन्दाखेरि ओलीका जिन्दगी नै फर्काइदिए होइन, भने यो फर्किन्छ।
त्यसमा बन्द गर्छु, सामाजिक संस्थाको कुरा गर्छु।
प्राप्त उपलब्धिहरूलाई गर्न सकिँदैन र हामी प्राप्त उपलब्धिहरूलाई उपभोग गर्दै लिएर गएका छौँ। भने अब हामीमा के कमी थियो यो व्यवस्थामा? यो वैधानिक सामन्तवाद भने मैले त्यसलाई संविधान त लोकतन्त्रको भनेको थियो, झटारो फाल्छु भन्छु मैले, फालिदिइहाल भनेको छु मैले, किनभने यो वैधानिक सामन्तवादको अवशेष हो भन्छु म। यसलाई वैधानिक सामन्तवाद किन भनी त मैले त्यो यो धारा 72 को संविधानलाई भने, यो संविधानले यी अपराधीहरूलाई कारवाही गरेन, ठुलालाई कारवाही नहुने, गरिबका छोराले कानुनको कारणले गएर बाँच्न नपर्ने।
संविधानले आफैले कारवाही गर्ने हो र भने व्यक्तिमा त्यस्तो नीति हुनु पर्दैन भने
पक्नुहोस्, कस्तो तपाईँले कुरै बुझ्नु भएन। संविधानले कारवाही गर्ने भनेर कानुनका अक्षरले कारवाही गर्ने भने न्यायाधीशलाई त्यसैले चुट्थ्यो, कानुन आफै बोल्ने भइदिया भए कारवाही गर्ने भए न्यायाधीशलाई कुट्थ्यो।
कारवाही गर्ने मान्छेहरू चाहिँ गलत भए।
त्यस्तो होइन, पक्नुहोस् म भन्दै जान्छु, तिनलाई व्यक्तिलाई मात्र दोष नदिनुहोस् कि यसलाई पनि दोष दिनुपर्छ। यसको संरचना कस्तो भयो भने, जस्तो मैले अघि भने नि, नेपाल अधिराज्यको संविधान 2072 ले के भनेको छ भनेदेखि यिनीहरूले आफू सत्तामा बसेर शेरचन्द ओली यिनै पात्र हुने तिनवटा 72को संविधान लेख्ने, यिनीहरूले आफूदेखि बेगर अरू कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने बन्देजको घेरा लगाएर हो लेख्या होइन, हामीहरूदेखि बाहेक अरू कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न पाइने छैन भनेरै लेख्या हो नि। त्यो
हुबहु त्यो होइन,
हुबहु नि त्यही हो नि,
तर उनीहरूले आफू बस्ने आफू आइरहने बाटो छिद्रहरू राखे,
कहाँ आइरहने नि, आफूलाई नसोधी हुँदैन। ल आजै भन्नु सदनमा सुशीला म्याडमले के श्रीमानले टेकेको आधारलाई हेर्नुहोस्, सदना सब धारा 76ले प्रधानमन्त्री नियुक्ति गर्छ, अन्त कहीँबाट प्रधानमन्त्री आउने हाम्रो संविधानको कुनै पनि किताबको धारामा काहीँ पनि छैन, छ छैन होइन।
त्यो विकल्प छैन, अरू छैन।
आउने अर्कै एउटा धारा हो जुन आन्दोलनबाट, त्यो आन्दोलनलाई हामीले स्वीकारेको छैन, सडकले ल्याउने हो।
सडकले ल्याउने
अब सुन्नुहोस्, सडक आएको हो अहिले। अर्को कुरो के भयो भने त्यो संविधानमा के लेखियो, धारा 1 बमोजिम छैन, 2 बमोजिम आह्वान गर्नु पर्यो, दुईभन्दा बढी दल। अब 138 पुर्याउने हैसियत आजको पार्लियामेन्टमा यो संविधानको र त्यो सदनको गणना गरेर हेर्दा शेरचन्द ओलीदेखि बेगर अरू कुन चाहिँ मान्छेमा छ ल भन्नुहोस् मलाई, छ?
छैन। संसदीय दलका नेताहरू नै उनीहरू हुन्,
हुन्? व्हिप जारी गरे पछाडि जारी जान्छ, भोट हाल्नुपर्छ होइन। प्रचण्डकोलाई मुख छोडेर, प्रचण्डलाई मुख छोडेका भएर चुनाव जितेर आयो ज्ञानेन्द्र शाहीले, जितेर आउनु पाएको छैन, प्रचण्डलाई भोट हाल्नै पर्यो उसको हातले हाल्थ्यो, पार्टीले व्हिप जारी गर्यो।
किनकि उसको पार्टीले व्हिप जारी गर्यो।
हो हो देखा हो तपाईँले, भन्नु न, म भन्छु, अब म भन्दैछु नि त, त्यही भएर फाल्नुपर्छ भने मैले।
र गुरुराज सर, यो सबै हिजोको कुरा भयो, तपाईँ अब के हुन्छ भनिदिनु त?
अनि यो यस्ता कुराहरू लेखे पछाडि अब 3, 3ले नभए 5, 5मा पनि तिनीहरू मध्येको त्यसले 138 ल्याए नल्याए त्यसले नै चुनाव गराउनुपर्छ, 6 महिनाभित्र डेट तोक्नुपर्छ र मात्र संसद विघटन गर्न पाइनेछ। ठिक छ, परिकल्पना एकचोटि निर्वाचन भए पछाडि 5 वर्ष अर्को निर्वाचन नगरौँ, नेपाली जनताको अवस्थालाई चुनावमा होइन मतपत्र छापेर सुरक्षाकर्मीमा बाँडेर विकास गर्ने पैसाले मतपत्र भोट माग्नेमा किन खर्च गर्ने, यो परिकल्पना त्यसले गरौँ। नराम्रो थिएन हामीलाई, चित्त दुखिया होइन, तर त्यही आधारमा टेकेर भ्रमलुट गरेर हाम्रो जीवन चलाउनु पर्ने ठाउँमा तिनले कमाउनु पर्ने ठाउँमा प्रयोग भयो।
कमाउनु पनि ठिक्क त ठिकै थियो क्या, यहाँ त हेर्नु त कोठैभरि पैसा, त्यसले पनि पुगेन भनेर बङ्कर भरेर पैसा
1 खरबभन्दा बढी, 1 खरबभन्दा बढी सेरिया घरा डुबेको छ।
डढ्यो,
त्यत्तिकै मैले अघि मुख छोडे आइन, डर्न त डरे त राम्रो भयो,
राज्यको त गयो नि, फेरि छाप्ने,
कहाँबाट जान्छ? नडरेको भए चोरेको चाहिँ हरायो,
चोरेको त नागरिकले रह्यो, बरु
ल नागरिकबाट घुमेर आइहाल्छ नि। 5 लाख चोर्याएर छ भने मोटरसाइकल किन्यो भने 4 लाख त करै भनेर हाम्रो घर आइहाल्छ, त्यो आपत्ति छैन।
फर्की फर्की आइहाल्छ। ल अब के हुन्छ भन्नु त?
अब सुन्नुहोस्, अब अरू केही पनि यो ऊ छैन। हाम्रो सुशीला श्रीमानलाई म आग्रह गर्छु, यिनीहरूलाई यो दसैँ बिदा नदिनुहोस्।
कसलाई? कर्मचारीहरू।
यो जल्या घरा बस्ने
ए दसैँ बिदा नदिनुहोस् भनेर चाहिँ कहाँ राख्ने त अनि?
100 275 जनालाई अहिले त दसैँ बिदा नै दिया हो हिजोको कन्डिसनले, पार्लियामेन्ट बन्द के विघटन भने 4 पर्व बिदा लिएर हिँडे
ए यिनीहरू फेरि आउँछन्, फेरि आउँछन्, फेरि आइहाल्छन् यिनीहरू।
आउँदैनन्।
कुन क्षेत्र?
जबसम्म यो संविधान बाँकी छ, त्यसकारण झटारो फाल्नुपर्छ भने त मैले यो संविधान छन्जेल कुन चाहिँ आधारले राख्ने?
ए
बरु पदीय दायित्व पुरा नगरे बापत महाअभियोग लाएर तिनले ताली पड्काएर रिगल ढकालको जागिर जान्छ। म्याडमको वैधानिकता आउन गाह्रो छ।